उहाँको विशेष योगदान कलाकारिताप्रति, सङ्गीत क्षेत्रप्रति र गीत लेखनप्रति जुन किसिमको रहेको छ, त्यस गीत लेखन गीतको माध्यमबाट विशेष गरेर योगदान पुर्याइराख्नुभएका ती हातहरू अनवरत रूपमा अघि बढिरहन् भन्ने हाम्रो शुभकामना। र दृश्यमा कोशी प्रदेश श्रृङ्खला 1 मा समावेश गरिएका ती भोजपुरका कति ठाउँहरू, रमणीय स्थलहरू पक्कै पनि उहाँका कार्यहरू अझै सफल रहँदै जाउन्, अझै सफल रहँदै जाउन् भन्ने हाम्रो शुभकामना। यसको छायाङ्कनका लागि टिमहरू तयारी हुनुहुन्छ। एभरेस्ट ग्यालरीका टिमहरू छायाङ्कनमा यस दृश्यमा कोशी प्रदेश श्रृङ्खला 1 को सम्मान कार्यक्रममा हामी सम्मान गरिरहेका छौँ। पक्कै पनि ती हातहरू श्रेष्ठज्यू, पुनम श्रेष्ठज्यूलाई पनि धेरै धेरै सम्मानसहित यस कदर पत्र हामी प्रदान गरिरहेका छौँ। श्री पुनम श्रेष्ठज्यू कलाकार, त्यसै गरी निर्देशक हुनुहुन्छ।
खास गरी हामीले पछिल्ला केही वर्षहरूमा हेऱ्यौँ भने संसारकै पर्यटन चाहिँ एउटा बदलिँदो हिसाबले अगाडि बढिरहेको पाउँछौँ। पहिले पहिले गाइडहरूले अथवा टुर अपरेटरहरूले जहाँ जहाँ पर्यटकलाई लान्थे त्यहीँ त्यहीँ जाने हुन्थ्यो भने अहिले दृश्य मार्फत डिजिटल प्लेटफर्ममा थुप्रै नयाँ आकर्षणहरू आउँदाखेरि पर्यटकहरूले नै गन्तव्य आफै खोज्दै जाने एउटा बदलिँदो परिस्थिति छ, जसको लाभ हामीले अब लिन सक्नुपर्छ। त्यस्तो खालको पर्यटन चाहिँ अगाडि बढ्दैछ। पहिला हामी कोर टुरिज्म भन्थ्यौँ, जहाँ चाहिँ होटल, ट्राभल, एयरलाइन्स, गन्तव्य यतिमा मात्रै पर्यटन, पर्यटकीय गतिविधि सीमित हुन्थ्यो भने अहिले अब स्पोर्ट्स जस्तो एक्टिभिटिज, म्युजिक जस्तो एक्टिभिटिज, म्युजियम जस्तो एक्टिभिटी मार्फत पनि पर्यटनको दायरा चाहिँ फराकिलो हुँदैछ। यतातिर म सनमजी, जीवीजी लगायत जो एउटा अभियान चलाउनु भएको छ यहाँहरूलाई चाहिँ साँच्चीकै प्रशंसा गर्दै विशेष धन्यवाद पनि भन्न चाहन्छु, किनभने पर्यटन त्यसरी नै अगाडि बढिरहेको पाउँछौँ। हामीले हिजोका दिन पनि अलिकति सानो इक्जाम्पल लियौँ भने जस्तो स्विजरल्यान्डमा अधिकांश भारतीय पर्यटकहरू बढ्नुको पछाडि त्यहाँ चाहिँ थुप्रै फिल्महरू चाहिँ सुटिङ भएका थिए, त्यसले गर्दा बढाउनलाई सहयोग गरेको थियो। हामीले पनि एक दुई वर्ष अगाडि हेऱ्यौँ भने उचाइ भन्ने एउटा इन्डियन मुभी जो आयो, त्यसपछि एभरेस्टतिर खासै गरी एडभेन्चरमा टुरिस्टहरू त्यति जाँदैन थिए, इन्डियन भिजिटर्सहरू खास गरी। अब अहिले इन्डियन भिजिटर्सहरू पनि ट्रेकिङमा, सफ्ट एडभेन्चरमा जान थाल्नु भएको छ। यो यस्तै चिजहरूको प्रभाव हो। सङ्गीत र गीतका लागि मात्र होइन कि दृश्यका लागि पनि सनमजीको भिडियो मैले हेर्ने गरिरहेको हुन्थेँ। खप्तडदेखि, अन्नपूर्णदेखि पूर्वका कोशीतिरका थुप्रै दृश्यहरू हामी त्यहाँ देख्न पाउँछौँ। म धेरै लामो समय लिन चाहन्न। यहाँहरूको यो अभियानमा हामी सँगसँगै छौँ। यो जति धेरै पर्यटनको दायरालाई हामीले बढाउन सक्यौँ त्यति धेरै लाभ हामी फैलाउन सक्नेछौँ।